भोजपुर हत्या घटना शव फरेन्सिक परीक्षण गर्न धरान पठाइयो। अमेरिकाको टेक्सासमा बाढीका कारण ज्यान जानेको संख्या 78 पुग्यो। अस्पतालहरूमा आकस्मिक बाहेक सेवा बन्द, बिरामी परे मर्कामा। महिला एसिया कप छनौट खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश फर्कियो। एलन मस्कको स्टारलिङ्क स्याटेलाइट इन्टरनेट श्रीलङ्कामा पनि सुरु। 4 निर्माण व्यवसायी तथा आपूर्तिकर्ता एक वर्षको लागि कालो सूचीमा। बाघको छालासहित दाङमा 3 जना पक्राउ। काठमाडौँ उपत्यकामा थप 101वटा विद्युतीय बस चलाउने तयारी। अमेरिकी राष्ट्रपति र इजरायली प्रधानमन्त्री बीच आज भेटवार्ता हुँदै। शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई संसदीय समितिको 5 दिने अल्टिमेट। आइसिसी एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपालले धावत। सहकारीका बचतकर्ताको 3.75 अर्ब रकम फिर्ता। दोस्रो स्टेजमा भारतले इङ्ल्यान्डलाई 336 रनले हरायो। निजामती विधेयकमा बाहेक शब्द बिर्को लागेको चिनीमा कमिला पसे भन्दा सजिलै पसेको थाहा पाएपछि सामसुम समितिको पनि काम सकियो। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकबिन, भोजपुरको रामप्रसादलाई दुई धोले खानीमा हत्या गरिएका 4 जनाको शवको फोरेन्सिक परीक्षण गर्न आज बीपी कोइराला स्वास्थ्य विज्ञान परीक्षण धरान पठाइएको छ। घटनास्थलबाट आइतबार जिल्ला अस्पताल ल्याइएको शवको फोरेन्सिक जाँच गर्ने उपकरण नभएपछि धरान पठाइएको हो। भोजपुर नगरपालिका 2 घर भएका 27 वर्षीय राजेन्द्र राईले 15 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय साला सपन गिरीको हत्या गरेका थिए। अभियुक्त पनि घाइते रहेकाले उनको पनि धरानमा उपचार भइरहेको छ। मृतक परिवारको आर्थिक समस्या कमजोर रहेकाले शव परीक्षणका लागि धरान पठाउन रामप्रसादलाई गाउँपालिकाको सचिवालयले सञ्चालन गरेको सहयोग परिवारलाई हस्तान्तरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले सङ्कलन 1,14,871 रुपियाँ रकम मृतक आफन्तलाई हस्तान्तरण गरेका हुन्। मृतक परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेकोले गाउँ कार्यपालिकाको बैठक बसेर पालिकाको तर्फबाट पनि सहयोग गर्ने उनको भनाइ छ। मृतक परिवारको आर्थिक अवस्था कमजोर छ, अध्यक्ष राईले भने। सचिवालयबाट सङ्कलन भएको 1,14,000 रकम हस्तान्तरण गरेका छौँ। गाउँपालिकाको तर्फबाट पनि सहयोग गर्छौँ। शनिबार राति आफ्नै ज्वाइँले एकै परिवारका 4 जनाको सामूहिक हत्या गरेका थिए। दर्शकबिन, अमेरिकाको टेक्सासमा अचानक आएको बाढीका कारण अहिलेसम्म 78 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार 41 जना अझै बेपत्ता छन्। सबैभन्दा धेरै क्षति केट टाउकिङ भन्ने ठाउँमा भएको छ। त्यही 28 जना बालबालिका सहित 68 जनाको ज्यान गएको छ। प्रभावकारी क्षेत्रमा उद्धार तथा राहतको काम भइरहेको छ। अधिकारीहरूले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। नदी किनारामा रहेका एउटा क्याम्प बाढीबाट अत्याधिक प्रभावित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो आपतकालीन अवस्थाको सामना गर्न सङ्घीय सरकारले स्थानीय प्रशासनसँग मिलेर काम गरिरहेको बताउनु भएको छ। मौसम विभागले आउँदो 24 देखि 48 घण्टाभित्र यो क्षेत्रमा आँधीहुरी आउन सक्ने चेतावनी दिएको छ। दर्शकबिन, अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेसएक्सको स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवा श्रीलङ्कामा सुरु भएको छ।
भुटान र बङ्गलादेशपछि श्रीलङ्का स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्ने दक्षिण एसियाको तेस्रो देश बनेको छ। यसका संस्थापक तथा प्रमुख कार्यकारी अधिकारी सिएनएन मस्कले आफ्नै सामाजिक सञ्जाल प्लेटफर्म एक्स श्रीलङ्कामा स्टारलिङ्कको सेवा सुरु भएको बताउनु भएको छ। त्यसैबीच स्टारलिङ्कको चाँडै भारतमा पनि सेवा सुरु गर्ने तयारीमा रहेको बीबीसीले जनाएको छ। समाचार एजेन्सी पार्टीआईका अनुसार भारतको दूरसञ्चार विभागले स्टारलिङ्कलाई सेवा सुरु गर्न अनुमति दिएको छ। केही समयअघि भारतका ठूला टेलिकम कम्पनीहरू भारतीय एयरटेल र रिलायन्स जियोको स्टारलिङ्कसँग सहकार्य सम्बन्धी समझदारी भएको जानकारी दिएका थिए। भारतमा स्टारलिङ्क सेवा सुरु भएका ग्रामीण क्षेत्रमा सर्वसाधारणले उच्च गुणस्तरको इन्टरनेट पहुँच पाउने विश्वास रहेको छ। दर्शकवृन्द, एएफसी महिला एसिया कप छनौट सन् 2026 को छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार टोली केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको हो। महिला टोलीलाई एन्फाका पदाधिकारीहरूले स्वागत गरेका छन्। अस्ति भएको फाइनल खेलमा घरेलु टोलीसँग पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भएपछि नेपाली महिला टोलीको 26 वर्षपछि एसिया कपमा पुग्ने लक्ष्य असफल भयो। उज्बेकिस्तानले समूह चरणका सबै खेलमा विजयी हुँदै 22 वर्षपछि एसियन कपमा स्थान बनायो। नेपालले भने एसियन कपसँगै ओलम्पिक र विश्वकपको मौका समेत गुमाएको छ। नेपालले लाओसलाई 9 र श्रीलङ्कालाई 8 गोलले हराएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै भिडियोलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,